राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्नुपर्ने माग राख्दै रास्वपा शुभेच्छुकले माइतीघरमा प्रदर्शन गरिरहेका छन्। उनको टेलिभिजन नारीका प्रस्तोताहरू र अन्य केही शुभेच्छुकले माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा रवि दाईलाई न्याय दे, रविलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर लगायतका नाराहरू भएका प्लेकार्ड बोकेका छन्। उनको प्रदर्शनमा रास्वपाका अन्य नेता कार्यकर्ताको उपस्थिति छैन। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि आज काठमाडौँ ल्याइँदैछ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत हिनामिना प्रकरणमा अनुसन्धानका लागि उनको बयान लिइनेछ। कास्की जिल्ला अदालतले गत आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। उनलाई बयान गराएर फेरि पोखरामै फर्काइनेछ। त्यसपछि उनलाई चितवन स्थित सहकारी बचत तथा सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा बयानका लागि लगिनेछ। यसअगाडि उनलाई रूपन्देहीमा पनि अनुसन्धानका लागि लगिएको थियो। बिहानको टिकट रद्द गरेर आज बेलुका रविलाई काठमाडौँ ल्याउने प्रहरीको तयारी रहेको छ। त्यसैगरी किर्तिपुर नगर प्रमुखमा सहयोग गर्ने विषयमा निर्णय गर्ने अधिकार नगर समितिलाई दिए पनि अझै टुङ्गोमा पुग्न नसकिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जानकारी दिएको छ। पार्टी जिल्ला संयोजक प्रदीप विष्टका अनुसार 11 जना मध्ये कसलाई सहयोग गर्ने पार्टी निष्कर्षमा पुग्न सकेको छैन। एक दुई जना भए भन्न सकिने थियो, तर 11 जना हुनुहुन्छ, सबैजना दल विरुद्धको आक्रोशका कारण स्वतन्त्र उम्मेदवारी भन्नुहुन्छ। रास्वपाले राम्रो उम्मेद्वार खोजिरहेको छ, उनले भने। स्वतन्त्र मध्ये एकजनालाई सहयोग गर्ने जिम्मा किर्तिपुर नगर समितिलाई दिएर तपाईहरू नै छान्नुहोस् भनेका छौं। मंसिर 16 गते स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। यही प्रयोजनका लागि मंसिर 2 मा भएको उम्मेदवारी दर्तामा रास्वपाले कसैलाई पनि निर्वाचन खडा गर्न सकेको थिएन। आन्तरिक कारण देखाउँदै पार्टीले उम्मेदवारी नदिएर स्वतन्त्रलाई सहयोग गर्ने निर्णय गरेको छ। यता स्थानीय तहको उपनिर्वाचन र वर्तमान राजनीतिक घटनाक्रममा केन्द्रित भएर रास्वपाले आज 3 बजेका लागि पत्रकार सम्मेलन आयोजना गरेको पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्।